नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 49 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावली 2057 को संशोधनसहित सँग सम्बन्धित सामग्रीहरूको प्रस्तुत गरिएको छ र यो शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित सामग्रीहरूको 9औं भाग हो। यसभन्दा अगाडि शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित 8वटा भागहरू तपाईहरू समक्ष आइसकेका छन् र यस भागमा, यो 9औं भागमा आर्थिक कार्यविधि सम्बन्धी नियमहरू समावेश गरेको छु। शिक्षक सेवा आयोगको आर्थिक कार्यविधि सम्बन्धी नियमहरू। र मित्रहरू, यो शिक्षक सेवा आयोग नियमावलीको अन्तिम भाग पनि हो। यो भाग सँगसँगै शिक्षक सेवा आयोग नियमावलीका नियमहरूसँग सम्बन्धित सामग्रीको हामी समाप्त गर्दैछौँ। र यस भागमा आर्थिक कार्यविधिसँग सम्बन्धित नियम 40, नियम 41, नियम 42, नियम 43, नियम 44, नियम 45, नियम 46, नियम 47, नियम 48, नियम 49, नियम 50, नियम 51, नियम 52, नियम 53, नियम 54 र नियम 55, यति नियमहरू यहाँ छन्। र यसमा आर्थिक कार्यविधि सम्बन्धी नियम सँगसँगै थप अरू केही नियमहरू पनि छन्। यी पछाडिका नियमहरू आर्थिक कार्यविधिसँग सम्बन्धित छैनन्, अन्य विविध खालका नियमहरू छन् यहाँ। र यी नियमहरूमा प्रवेश गर्नु पहिला केही प्रश्नहरू, सम्भावित नमुना प्रश्नहरू यहाँ मैले उल्लेख गरेको छु। पहिला यी प्रश्न हेरौँ। नमुना प्रश्नावली। शिक्षक सेवा आयोग सचिवालयको खाता सञ्चालन कस कसको हस्ताक्षरबाट हुने व्यवस्था छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, कुन कुन अवस्थामा शिक्षक सेवा आयोगले पदपूर्तिका लागि हुँदै गरेको परीक्षा रद्द गर्न सक्छ? अर्को प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले सरकारका कुन तहका कर्मचारीले पाए सरह बिदा पाउँछन्? अर्को प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्षले आफ्नो बिदा र काज कोबाट स्वीकृत गराउनुपर्छ? अर्को प्रश्न, शिक्षक सेवा आयोगका सदस्यले कोबाट बिदा र काज स्वीकृत गराउनुपर्छ? र अब हामी यी प्रश्नका उत्तरहरू यहाँ खोज्नेछौँ। नियम 40, खाता सञ्चालन सम्बन्धी व्यवस्था। सचिवालय, शिक्षक सेवा आयोगको सचिवालयको खाताको सञ्चालन आयोगको नियन्त्रण र रेखदेखमा रही आयोगको प्रशासकीय प्रमुख र लेखा सम्बन्धी कार्य गर्न तोकिएको मुख्य कर्मचारीको संयुक्त दस्तखतबाट हुन्छ। नियम 41, नगदी जिन्सी सम्बन्धी श्रेष्ठताको जिम्मेवारी। सचिवालयको नगदी जिन्सी, राजस्व, धरौटी सम्बन्धी श्रेष्ठता अद्यावधिक राख्ने वा राख्न लगाउने दायित्व आयोगको प्रशासकीय प्रमुखको हुन्छ। अर्को नियम, नियम 42, आर्थिक ऐन नियमको प्रक्रिया पूरा गर्नुपर्ने। आयोगको नाममा विनियोजित रकम खर्च गर्दा आयोगले नेपाल सरकारको प्रचलित आर्थिक ऐन नियमको प्रक्रिया पालना गर्नुपर्छ। नियम 43, अमर्यादित कार्य गरेमा। आयोगद्वारा सञ्चालित परीक्षामा कुनै उम्मेद्वारले अमर्यादित कार्य गरेमा वा त्यस्तो कार्य गर्ने उद्योग गरेमा निजलाई आयोगले सो परीक्षाबाट निष्कासन गर्न सक्छ। नियम 44, गोप्य रहने। आयोगले लिने परीक्षासँग सम्बन्धित सबै प्रकारका अभिलेखहरू गोप्य रहन्छन्। नियम 45, परीक्षा र विज्ञापन रद्द गर्न सक्ने। उपनियम 1, परीक्षा सञ्चालन हुँदाका बखत परीक्षा केन्द्रमा कुनै प्रकारको गडबडी भएमा, कुनै बाधा अवरोध खडा भएमा वा परीक्षा सञ्चालन हुन नसकेमा आयोगले सो दिनको परीक्षा कारण जनाई रद्द गर्न सक्छ। उपनियम 2, कुनै पनि परीक्षामा अनियमितता भएमा आयोगले त्यसको कारण जनाई सोसँग सम्बन्धित विज्ञापन रद्द गर्न सक्छ। नियम 46, निरीक्षण गर्न सक्ने। उपनियम 1, आयोगले तोके बमोजिम जिम्मेवारी पूरा गरे नगरेको सम्बन्धमा आयोगले सम्बन्धित निकायको आवश्यकता अनुसार निरीक्षण गर्न गराउन सक्छ। उपनियम 2, उपनियम 1 बमोजिम निरीक्षण गर्दा आयोगले सुम्पेको जिम्मेवारी अनुरूप काम कारबाही भएको नदेखिएमा सम्बन्धित कर्मचारीलाई विभागीय कारबाहीको लागि मन्त्रालयमा सिफारिस गर्न सक्छ। नियम 47, विशेषज्ञको सेवा लिन सक्ने। आयोगले आफ्नो कार्यसँग सम्बन्धित विषयमा स्वीकृत बजेटको अधीनमा रही मन्त्रालयको स्वीकृति लिई विशेषज्ञको सेवा लिन सक्छ। नियम 48, आयोगबाट पारिश्रमिक पाउन सक्ने। आयोगको काम गर्न आयोगद्वारा नियुक्त व्यक्ति वा गठित समितिका सदस्यले अर्थ मन्त्रालयबाट स्वीकृत भए बमोजिम पारिश्रमिक पाउन सक्छन्। नियम 49, विदा सम्बन्धी व्यवस्था। उपनियम 1, अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको बिदाको सुविधा पाउँछन्। उपनियम 2, अध्यक्षले आफ्नो बिदा र काज आफै स्वीकृत गर्न सक्छ र सदस्यले बिदा र काज लिँदा अध्यक्षको स्वीकृति लिनुपर्छ। नियम 50, विवरण उपलब्ध गराउनु पर्ने। ऐन र यस नियमावली बमोजिम आयोगले माग गरेका अभिलेख वा विवरणहरू सम्बन्धित निकायले आयोगलाई उपलब्ध गराउनुपर्छ। प्रश्न नियम 51, कार्य सम्पादन मूल्याङ्कन फारम उपलब्ध गराउनु पर्ने। कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवाको लागि सम्भाव्य उम्मेद्वारको व्यक्तिगत विवरण र कार्य सम्पादन मूल्याङ्कन फारम सम्बन्धित निकायले आयोगलाई उपलब्ध गराउनुपर्छ। शिक्षकको कार्य सम्पादनका आधारमा मूल्याङ्कनका आधारमा बढुवा गर्दा सम्बन्धित शिक्षकको व्यक्तिगत विवरण र कार्य सम्पादन मूल्याङ्कन फारम सम्बन्धित निकायले, सम्बन्धित निकाय भनेको जिल्ला शिक्षा कार्यालय भनेर बुझिन्छ, सम्बन्धित निकायले आयोगमा उपलब्ध गराउनुपर्छ भन्ने यहाँ यो नियममा व्यवस्था गरियो। नियम 52, यसै नियमावली बमोजिम हुने। यो नियमावलीमा लेखिए जति कुरामा यसै नियमावली बमोजिम र अन्यमा शिक्षा नियमावली 2059 बमोजिम हुन्छ। नियम 53, कार्यविधि निर्धारण गर्ने। यस नियमावलीमा व्यवस्था भएदेखि बाहेक आयोगबाट गरिनुपर्ने काम कारबाही व्यवस्थित गर्न आयोगले ऐन र यस नियमावली प्रतिकूल नहुने गरी कार्यविधि निर्धारण गर्न सक्छ। नियम 54, निर्देशिका जारी गर्न सक्ने। आयोगले आफ्नो काम कारबाही सुचारू रूपले सञ्चालन गर्न ऐन र यस नियमावलीको अधीनमा रही आवश्यक निर्देशिका जारी गर्न सक्छ। नियम 55 र यो शिक्षक सेवा आयोग नियमावलीको अन्तिम नियम पनि हो, खारेजी। शिक्षा नियमावली 2049 को नियम 22, 23, 24, 25, 25 क, 26, 27, 44, 49, 50, 51, 52, 52 क, 52 ख, 52 ग र 94 तथा अनुसूची 5 खारेज गरिएका छन्। यो नियमावली जारी हुनुभन्दा पहिला जारी भएको शिक्षा नियमावली 2049 का यी नियमहरू यो नियमावली जारी भएसँगै खारेज भएका छन् भन्ने यहाँ सूचना दिइयो। र यो सँगसँगै शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको समाप्त हुन आउँछ। र मित्रहरू, अब एकचोटि हामी माथि उल्लेख गरिएका प्रश्नहरूतर्फ फर्कौँ र तिनका उत्तर सम्झिने तर्फ लागौँ। नमुना प्रश्नावली भनेर उल्लेख गरिएका प्रश्न यस्ता थिए। पहिलो प्रश्न, शिक्षक सेवा आयोग सचिवालयको खाता सञ्चालन कस कसको हस्ताक्षरबाट हुने व्यवस्था छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, कुन कुन अवस्थामा शिक्षक सेवा आयोगले पदपूर्तिका लागि हुँदै गरेको परीक्षा रद्द गर्न सक्छ? अर्को प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले सरकारका कुन तहका कर्मचारीले पाए सरह बिदा सुविधा पाउँछन्? अर्को प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्षले आफ्नो बिदा र काज कोबाट स्वीकृत गराउनुपर्छ? र अन्तिम प्रश्न, शिक्षक सेवा आयोगका सदस्यले कोबाट बिदा र काज स्वीकृत गराउनुपर्छ? मित्रहरू, यी प्रश्नहरूको उत्तर पक्कै पनि तपाईहरूले सम्झिनुभयो होला र नसम्झिनु भएको भए पनि केही छैन, फेरि भिडियो एकपटक रिप्ले गरेर हामी यी प्रश्नका उत्तर खोजेर सम्झिन सक्छौँ।
र मित्रहरू, यसरी हामीले शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित सामग्रीको अन्तिममा आइपुगेका छौँ। शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित सामग्रीका 9वटा भाग हामीले यस न्युज नलेज च्यानलमा प्रस्तुत गरिसकेका छौँ र ती तपाईहरूले पक्कै पनि अवलोकन गर्नुभयो होला। यदि अवलोकन गर्न छुटेको छ भने ती सबै सामग्री न्युज नलेज च्यानलमा सुरक्षित राखिएका छन्, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र जो जो मित्रहरूले न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, म उहाँहरूलाई सब्सक्राइब गर्न र ती सामग्रीसम्मको पहुँच सहज बनाउन आग्रह गर्छु। र सँगसँगै तपाईहरूबाट सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा गरिरहेको छु मैले। तपाईहरूलाई कस्तो अनुभव भइरहेको छ यी सामग्रीहरू अवलोकन गर्दा, अध्ययन गर्दा, मनन गर्दा, आफ्नो अनुभव पनि मसँग सेयर गर्नुहोला। सँगसँगै भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला। सेयर गर्नुको एउटा फाइदा, पछि आफूले खोजेको बेलामा, आफूलाई फुर्सद भएको बेलामा पढ्न खोज्दा, अवलोकन गर्दा सजिलै पाइने रहेछ। त्यस भएको हुनाले सेयर गरेर सुरक्षित राख्नुभयो भने तपाईहरूलाई सहज हुन्छ। र मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा दिनुहोस्। र त्योभन्दा पहिला मित्रहरू, बिदा मागिहाल्नुभन्दा पहिला मित्रहरू, म एउटा कुरो तपाईँहरूलाई सम्झाउँ। यस श्रृङ्खलामा प्रस्तुत सबै सामग्री तपाईँहरूले न्युज नलेजको फेसबुक पेज र न्युज नलेजको फेसबुक ग्रुप सँगसँगै न्युज नलेजको ट्विटर एकाउन्टमा समेत अध्ययन गर्न पाउनुहुन्छ। तिनीहरूको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा तल दिएको छु, तपाईँहरू त्यहाँ गएर लिङ्कमा क्लिक गरेर ती ठाउँहरूमा पुग्न सक्नुहुन्छ। र यति जानकारी दिँदै यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।